नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रत्येक अघिल्लो पल हुने घटनाबाट यदि केही अन्जान हुन्छ भने त्यो राजनीति नै हो। राजनीतिमा कुनै कुरा निश्चित हुँदैन। राजनीतिले सदैव आफ्नो सुरक्षा खोजिरहेको हुन्छ। यसैले कहिले के अनि कति बेला अचानक परिस्थिति प्रतिकूल बन्दछ अनि वातावरणमा हलचल उत्पन्न हुन्छ कसैले भन्न सक्दैन। र दर्शकवृन्द, अहिले घरि सिक्किमको राजनीति ठिक यस्तै भएको छ। वास्तवमा भन्नु हो भने सत्ताको नशा नै यस्तो हुन्छ कि जसको लत एकपटक लागिसकेपछि त्यो प्रतिष्ठा, यस आराम र प्रसिद्धि टाढिउन कदापि चाहँदैन। त्यसैले त राजनीतिमा वादाहरू तोडिन्छन्, बयानहरूले भाका फेर्छ अनि सिद्धान्तहरू क्षणभरमै धराशयी बन्दछ। विपक्षी पार्टी एसडीएफका 10 जना विधायकहरू भाजपामा अनि 2 विधायकहरू सत्तापक्ष एसकेएममा सामेल भइसकेको छ र यसरी एसडीएफबाट विधायकहरू अन्यतिर सरेपछि वर्तमान सिक्किमको राजनैतिक परिदृश्य एकाएक परिवर्तन भएको छ। तर यही बदलिँदो परिवेशसँगै अघि बढिरहेको समयले अनेकौं प्रश्नहरू भने पछि छोडेर गएको छ र आज सिक्किमे जनता त्यही प्रश्नका उत्तर पर्खिएर बसेका छन्। तर मामला जति संदिग्ध देखिएको छ, स्थिति त्योभन्दा फरक पनि हुन सक्छ। एउटा वरिष्ठ पार्टी, जुन पार्टीले राज्यमा 25 वर्षसम्म शासन चलाइसकेको छ, जसको विधायकहरू पार्टीको मुख्य स्तम्भ होस् अनि तिनीहरूले रातारात दल परिवर्तन गरेर अर्को पार्टीमा सामेल हुन्छ अनि त्यो पनि भाजपा जस्तो केन्द्रमा सत्ता जमाएर बसेको दल। आखिर यसलाई जनताले के भनेर बुझ्ने? के यहाँ राजनीतिमाथि राजनीति भइरहेको त छैन? प्रश्न गर्ने प्रशस्त ठाउँहरू छ। राजनीतिमा दल परिवर्तन गर्नु अनौठो कुरो होइन। ठुला ठुला नेताहरूदेखि आम जनतासम्मै आफूलाई नपचेपछि दल परिवर्तन गर्दै अन्य दलको शरणमा जान्छन्। तर राज्यको एउटा वयोवृद्ध पार्टी जसले राज्यमा 25 सालसम्म शासन गरिसकेको छ, एकाएक त्यो पार्टी शून्यमा आइपुग्दा आज जनता अचम्मित मात्र होइन, अन्यलमा पनि परेका छन्। भाजपाईकरणतर्फ ढल्किरहेको परिवेशले आउने दिनहरूमा निकै उथलपुथल मचाउने सम्भावना पनि चुलिएको छ। सर्वप्रथम त क्षेत्रीय शक्तिहरूकै प्रतिस्पर्धा र क्षेत्रीय प्रभुत्वकै अस्तित्व बोकेको सिक्किममा अब राष्ट्रिय राजनीति हाबी भइसकेको छ। सिक्किममा 32 विधानसभा आसनहरू छन्। गत विधानसभा चुनाव जितेर त्यस समय विपक्षमा रहेको एसकेएमले सरकार गठन गरेको थियो र अहिले एसडीएफका 2 विधायकहरू पनि थपिएको छ। आगामी दिनमा 3 आसनहरूको उपनिर्वाचन हुन बाँकी छ। तर अब एसडीएफबाट विधायकहरू अन्यत्र सरेपछि उपनिर्वाचनको परिणाम जतैतिर गए पनि वर्तमानमा सत्तापक्ष एसकेएमलाई भने कुनै चुनौती छैन। अब सिक्किमको राजनीतिलाई ओभरटेक गरेर क्षेत्रीय दलहरूको एकछत्र कब्जालाई समाप्त गर्दै सिक्किम घुसेका भाजपातिर एकछिन फर्किएर हेरौँ। दोस्रो पटक सरकार गठन गरेर देशको सर्वोच्च सत्तामा विराजमान भए पश्चात वर्तमान भाजपाको हौसला सातौं आसमानमा पुगेको छ। भारतव्यापी एकछत्र शासन स्थापित गर्ने लक्ष्यमा हिँडेका साम्राज्यवादी भाजपाको विजय बिहान कुनै रेसको घोडाभन्दा कम दौडिरहेको छैन। पार्टीसँग पावर छ, पैसा छ अनि भिजन पनि। त्यसैले त देश नै मोदीमय बनेको छ। स्वाधीन भारतले निकै लामो समयसम्म ज्वारभाटापूर्ण राजनैतिक स्थितिको सामना गरे पश्चात एउटा स्थिर सरकार पाएको छ। प्रधानमन्त्री मोदी देशका जनतालाई भरोसा दिलाउन सफल भएका छन्। पूर्ण बहुमतमा सरकार गठन गरेका पार्टीले एकपछि अर्को महत्त्वपूर्ण निर्णयहरूलाई अन्जाम दिइसकेको छ, चाहे त्यो आतंक विरुद्धको हवाई अभियान होस्, विवादित 3 तलाक अथवा काश्मीरबाट धारा 370 अनि 35 ए को समाप्ति। र महत्त्वपूर्ण कुरा के छ भने ती सबै मिसनहरूको निम्ति भाजपा सरकारलाई आम जनताको सराहना र प्रशंसाहरू पनि प्राप्त भइरहेको छ। परिस्थितिलाई मौकामा परिणत गर्न खप्पिस प्रधानमन्त्री मोदीको नजर काश्मीरदेखि कन्याकुमारीसम्म फैलिएको छ र देशमा मोदी लहर व्याप्त भएपछि भाजपाको महत्वाकांक्षा आज यो हदसम्म अघि बढेको छ कि अब सम्पूर्ण राज्यहरूलाई नै गेरुवा रङमा रङ्गाउन चाहन्छ, त्यो पनि by hook or by crook. यसैले देशका ठुलो ठुलो राज्यहरूमा भाजपाको झन्डा गाडिसकेपछि अब पार्टीको नजर उत्तर पूर्वी क्षेत्रमा परेको छ। यो मात्र होइन, विशेष गरेर राष्ट्रका बोर्डर राज्यहरू जो कि पाकिस्तान, बङ्गलादेश र चाइनासँग जोडिएको छ, सुरक्षाको दृष्टिकोणले पनि ती राज्यहरूलाई भाजपाकै अधीनमा राख्ने मनसाय पनि बुझिन्छ, जसको उदाहरण काश्मीर र आसामलाई लिन सकिन्छ। र आज हेऱ्यौँ भने मौकाको तलासमा रहेको भाजपालाई सिक्किममा बिना परिश्रम नै ठूलो सफलता हात लागेको छ। प्रश्न त यो पनि उठ्न सक्छ कि राज्यमा राष्ट्रिय पार्टीको आगमनले अब क्षेत्रीय पार्टीहरूको अस्तित्व खतरामा पर्ने हुन त? राष्ट्रिय राजनीतिको प्रकोपबाट अहिलेसम्म आफैलाई अक्षुण्ण राखेको सिक्किमको प्रतिष्ठा जोखिममा पर्ने हुन त?
वर्तमान राजनीतिक चलखेल र गतिविधिहरूले भविष्यलाई कस्तो प्रकारको सङ्केत दिइरहेका छन् त? इत्यादि इत्यादि इत्यादि। जे होस्, प्रश्नहरूको उत्तर त समयले अवश्य नै देलान्, तर राज्यमा शान्ति सौहार्द अनि आम जनताको आकांक्षामाथि कुनै प्रकारको आँच नआउन्।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अहिलेलाई यति नै। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।